भाइ बहिनीहरूलाई स्वागत छ। र योभन्दा अगाडि हामीले के चाहिँ सिक्यौँ भन्दा क्लासिकल कन्सेप्टले अक्सिडेसन र रिडक्सनलाई कसरी डिफाइन गरेको थियो र त्यहाँ के के कुराहरू कमी कमजोरीहरू थियो, जुन कमी कमजोरीको कारणले गर्दा त्यो classical concept of oxidation and reduction किन सबै रियाक्सनहरूको लागि चाहिँ एप्लिकेबल भएन भन्ने कुरा हामीले योभन्दा अघिल्लो च्याप्टरमा सिक्यौँ। आज हामी सिक्दैछौँ अब यदि क्लासिकल कन्सेप्ट लिमिटेड थियो अथवा क्लासिकल कन्सेप्टले सबै रियाक्सनहरूलाई इक्वल्ली समावेश अथवा सबैलाई डिफाइन गर्न किन सकेको थिएन र के कुराहरू कमी कमजोरी थियो भन्ने बारेमा हामीले अब सिकिसके पछाडि आज हामी के सिक्दैछौँ भने त्यो कमी कमजोरीलाई हटाउन इलेक्ट्रोनिक कन्सेप्ट किन आयो, इलेक्ट्रोनिक कन्सेप्टमा चाहिँ के कुरा चाहिँ यसमा बढी एक्सप्लेन गरेको छ र के कुरालाई बढी प्रायोरिटी दिएको छ। फेरि एकपटक हामी रिभिजन गर्न चाहन्छौँ। जस्तो क्लासिकल कन्सेप्टले अक्सिजन जोडिनु र हाइड्रोजन रिमुभ हुनुलाई अक्सिडेसन भन्थ्यो। यसै गरी रिडक्सन भनेको चाहिँ हाइड्रोजन जोडिनु, अक्सिजन चाहिँ रिमुभ हुनुलाई के भन्थ्यो, रिडक्सन भन्थ्यो। तर अब इलेक्ट्रोनिक कन्सेप्टले चाहिँ इलेक्ट्रोनको आधारमा, चार्जको आधारमा कुनै पनि कुरालाई हामीले अक्सिडेसन, कुनै पनि रियाक्सनमा चाहिँ अक्सिडेसन छ अथवा रिडक्सन छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। त्यसलाई इलेक्ट्रोनिक कन्सेप्ट भनेको छ इलेक्ट्रोनको आधारमा, किनकि इलेक्ट्रोन त सबै रियाक्सनहरूमा इलेक्ट्रोनकै इन्भल्भमेन्ट हुने हो। तपाईँको हेर्नुहुन्छ भने हामीले देख्छौँ रियाक्सनहरूमा चाहिँ दुईवटा रियाक्टेन्ट कम्बाइन भएर एउटा नयाँ प्रोडक्ट बनाउँछ भने त्यो दुईवटा रियाक्टेन्टहरू कम्बाइन हुने बेलामा त्यो दुईवटा एलिमेन्ट अथवा कम्पाउन्डहरू बिचको कम्पाउन्डमा भएका चाहिँ आउटर मोस्ट अर्बिटमा भएका चाहिँ इलेक्ट्रोनहरू के हुन्छन्, एक्सचेन्ज हुन्छन्, सेयरिङ हुन्छन्, कोअर्डिनेसन हुन सक्छन् अथवा एउटाले अर्कोलाई कम्प्लिट ट्रान्सफर गर्न सक्छ, अनि पो रियाक्सन हुने हो। त्यो आधारमा चाहिँ यसले चाहिँ डिफाइन गरेको छ। अक्सिडेसन भनेको के हो भने according to electronic concept, oxidation is defined as the loss of electron and loss of electron from an ion, कुनै आयनबाट अथवा एटमबाट अथवा रेडिकलबाट अथवा मोलिक्युलबाट, molecule and develop the positive charge, develop the positive charge or decrease the negative charge is called oxidation. कसले भन्छ भने charge is called oxidation. यो कसले भनेको हो त भन्दा इलेक्ट्रोनिक कन्सेप्टले के भनेको छ भने इलेक्ट्रोनिक कन्सेप्टले चाहिँ कुनै पनि एटमबाट, कुनै पनि आयनबाट र कुनै पनि रेडिकल अथवा मोलिक्युलबाट इलेक्ट्रोनहरू जानु, इलेक्ट्रोन जानु भनेको रिमुभ हुनु, इलेक्ट्रोनहरू रिमुभ हुँदाखेरि त्यहाँ डेभलप हुने के पोजिटिभ चार्ज, त्यहाँ डेभलप हुने के पोजिटिभ चार्ज अथवा नेगेटिभ चार्ज छ भने त्यो नेगेटिभ चार्जको चाहिँ लेभल चाहिँ के हुनु, घट्नुलाई चाहिँ यसले के भन्छ, अक्सिडेसन भन्छ। भनेको मतलब कि त पोजिटिभ चार्ज बढ्दै जानु पर्यो अक्सिडेसन हुनको लागि। कुनै पनि इलेक्ट्रोनले एउटाले अर्कोलाई दिने बित्तिकै के हुन्छ, मसँग भएको चिजहरूलाई दिने बित्तिकै पोजिटिभ हुन्छ, भनेको धनीहरू पोजिटिभ हुन्छन्, धनीहरू पोजिटिभ हुन्छन् भनेको मतलब चाहिँ अरूलाई सहयोग गर्छन् भनेको यसले। जस्तो हामीसँग एउटा कपर भन्ने एटम छ, यो कपर भन्ने एटम चाहिँ अहिले जेरोमा छ। यदि हामीले यहाँबाट एउटा इलेक्ट्रोन लस गराइदियौँ भने यो जान्छ केमा, सियु प्लसमा। भनेको चार्ज के भयो त, बढ्यो। के चार्ज बढ्यो, पोजिटिभ चार्ज बढ्यो। कपरबाट, कपरभित्र भएको यदि एउटा कपरको एटमबाट एउटा इलेक्ट्रोनलाई रिमुभ गरिदियो भने सियु प्लसमा जान्छ। सुरुमा कपरमा कति थियो, जेरो थियो चार्ज। अब कपरमा कति चार्ज डेभलप भयो त, +1। भनेपछि के भयो त, प्लस चार्ज बढ्यो, यसलाई भन्छ अक्सिडेसन। यसै गरी सियु प्लस यदि इनिसियली Cu plus छ, यसले पहिले एउटा इलेक्ट्रोन लस गरेको छ भने अझै यो भित्रबाट अर्को एउटा इलेक्ट्रोन यसलाई हामीले रिमुभ गरिदियो भने Cu plus प्लसमा जान्छ। भनेको मतलब के हुने रहेछ त? अब प्लस चार्ज चाहिँ बढ्ने प्रोसेस रहेछ। अक्सिडेसन कति बेला हुने रहेछ त? प्लस चार्ज कति बेला बढ्छ? जब इलेक्ट्रोन लस गर्छ। इलेक्ट्रोन लस गरेपछि चार्ज पोजिटिभमा जाने भयो। अब के हुने भयो त? चार्ज बढ्ने भयो। चार्ज बढ्नुलाई के भन्छ? अक्सिडेसन भन्छ। अर्को कुरा छ, नेगेटिभ चार्ज घट्नु पनि त अक्सिडेसन हो नि त। नेगेटिभ चार्ज घट्नु भनेको जस्तो एस माइनस माइनस छ हामीसँग, सल्फाइड माइनस माइनसबाट दुईटा इलेक्ट्रोन हामीले लस गराइदियौँ भनेको मतलब यो एस माइनस माइनस कति बेला गएको हो त? यसले अरूबाट इलेक्ट्रोन लियो भने माइनस हुने हो। धनीहरू पोजिटिभ हुन्छन्, गरिबहरू नेगेटिभ हुन्छन्। यसो भनौँ, धनी गरिब नभनौँ, यहाँनिर दानीहरू दान गर्ने मान्छेहरू पोजिटिभ हुन्छन् र दानीहरू पोजिटिभ हुन्छन्, माग्नेहरू के हुन्छन्? नेगेटिभ हुन्छन् भन्ने कुरा हामीले चाहिँ सम्झिनु पर्यो। भनेको अरूलाई दियो भने पोजिटिभ, अरूबाट लियो भने नेगेटिभ। भनेको मतलब यो अलरेडी एस माइनस माइनसमा गएको किन त भन्दा यसले दुईवटा इलेक्ट्रोन अरूबाट लिइसकेको थियो। अब हामीले यो दुईवटा इलेक्ट्रोन चाहिँ ल फिर्ता गर्नु पऱ्यो भनेपछि के हुने भयो त? अब यो एस जेरोमा जाने भयो। भनेपछि नेगेटिभ चार्ज के भयो? घट्यो, -2बाट जेरोमा गयो। यसै गरी सिएल माइनसबाट एउटा इलेक्ट्रोन हामीले रिटर्न गरिदियो भने केमा जान्छ? यो सिएलमा जान्छ। पहिला एउटा इलेक्ट्रोन यसले लिएको थियो कसैबाट, कुनै चिजबाट एउटा इलेक्ट्रोन गेन गरेको थियो। अब त्यही इलेक्ट्रोन चाहिँ अरूलाई रिटर्न गरिदिएपछि यो केमा जाने भयो त? सिएल एकदमै स्टेबल स्टेटमा जाने भयो। अब यसमा कुनै ऋण छैन, न अरूबाट लिएको छ न अरूबाट अरूलाई दिनुपर्ने छ। भनेपछि त ओभरअलमा हेर्दा अक्सिडेसन के रहेछ त? चार्ज बढ्दै जाने। चार्ज बढ्ने भनेको चाहिँ पोजिटिभ चार्ज बढ्दै जाने, नेगेटिभ चार्ज के गर्ने? घट्ने, पोजिटिभ चार्ज चाहिँ बढ्ने। यसलाई के भन्दो रहेछ त? अक्सिडेसन। अक्सिडेसन त्यही भएर हामी सर्टकटमा भन्न सक्छौँ ओइल। अक्सिडेसन भनेको के रहेछ अरे? ओइल। अक्सिडेसन भनेको तेल हो। Oxidation is loss of electron. Oil भनेको के रहेछ अरे? Oxidation is loss of electron. अरूलाई इलेक्ट्रोन दियो भने बल्ल के हुने भयो त? पोजिटिभमा जाने भयो। भनेपछि oxidation is loss of electron. Oxidation is loss of electron. अब यति कुरा थाहा पाइसकेपछि अक्सिडेसनले इलेक्ट्रोनिक जुन चाहिँ कन्सेप्टले अक्सिडेसनलाई यसरी डिफाइन गरेपछि के कुरा सजिलो भयो भने अब त इलेक्ट्रोनहरू ट्रान्सफर गर्ने, सेयरिङ गर्ने भनेको त जुनसुकै एलिमेन्टमा पोसिबल भयो। अब क्लासिकल कन्सेप्टले के कुरा गर्थ्यो? अक्सिजन जोडिने अक्सिडेसन, हाइड्रोजन रिमुभ हुने के? अक्सिडेसन। अक्सिडेसन भनेको कि त हाइड्रोजन जोडिनु पऱ्यो, कि त के अरे अक्सिजन जोडिनु पऱ्यो, कि त हाइड्रोजन रिमुभ हुनु पऱ्यो। तर यहाँ चाहिँ के भने यसले इलेक्ट्रोनको कुरा ल्याएपछि त इलेक्ट्रोनको कुरा त सबैमा लागु हुन्छ, सबैसँग इलेक्ट्रोन हुन्छ र सबैले इलेक्ट्रोनहरू के गर्छन्? एक्सचेन्ज गर्छन्, सेयरिङ गर्छन्, कम्प्लिट ट्रान्सफर गर्छन्। अब यो कुरा चाहिँ सबैमा लागु हुने भएको हुनाले इलेक्ट्रोनिक कन्सेप्टको यो डेफिनेसन चाहिँ के छ त अहिले एकदमै एप्लिकेबल छ, एप्रोप्रिएट छ। अब हामी यसपछि जान चाहन्छौँ, हामी यसपछि लाग्छौँ रिडक्सनमा। रिडक्सनलाई यो इलेक्ट्रोनिक कन्सेप्टले कसरी डिफाइन गरेको छ त, यो कुरा हामी अब हेर्दैछौँ। अब मोडर्न कन्सेप्ट अथवा चाहिँ इलेक्ट्रोनिक कन्सेप्टले रिडक्सनको बारेमा के भन्छ भने अब यसलाई चाहिँ हामीले यसरी हेरौँ। रिडक्सन भनेको के रहेछ त? रिडक्सन भनेको according to electronic concept or modern concept हो यो इलेक्ट्रोनिक कन्सेप्ट भनेको, or modern concept reduction is defined as the gain of electron from an ion or atom or radical or molecule and to develop negative charge or decrease the Decrease the positive charge. ठ्याक्कै उल्टो छ, अक्सिडेसनको उल्टो रिडक्सन। यसले के गर्ने रहेछ? अक्सिडेसनले के गर्ने थियो त? अक्सिडेसनले पोजिटिभ चार्जको भ्यालु बढाउँदै जान्थ्यो। अब रिडक्सनले के गर्ने रहेछ त? नेगेटिभ भ्यालु चाहिँ, नेगेटिभ चार्ज चाहिँ बढाउँदै जाने रहेछ अथवा पोजिटिभ भ्यालु चाहिँ घटाउँदै जाने रहेछ। ठ्याक्कै उल्टो हो यो। यसमा चाहिँ जस्तो कुनै पनि एटम लियौँ हामीले, जस्तो सियु सुरुमा चाहिँ यो के छ? सियु जेरोमा छ। अब यसले चाहिँ सियु जेरोमा छ, यसले एउटा इलेक्ट्रोन कुनै चिजबाट लियो, एउटा इलेक्ट्रोन लिने बित्तिकै अब केमा जान्छ यो? सियु माइनसमा जान्छ। तर कप्परको केसमा चाहिँ यो लागु हुँदैन। यहाँनिर चाहिँ यो इक्जाम्पल अलिकति ठिक नहोला। जस्तो क्लोरिन छ, यो क्लोरिन पहिला जेरो छ, यदि यसले एउटा इलेक्ट्रोन अरू चिजहरूबाट लिने हो, गेन गर्ने हो भने यो त पक्कै सिएल माइनसमा जान्छ, सिएल माइनसमा जान्छ। यसै गरी यस भन्ने चिज चाहिँ यहाँ इनिसियली जेरोमा छ र यसले दुईवटा इलेक्ट्रोन अरूबाट गेन गर्यो भने त पक्कै नेगेटिभमा जान्छ, अरूबाट लिनु भने त नेगेटिभमा जाने हो। त्यसै गरी यो त भयो इलेक्ट्रोन गेन गर्दा नेगेटिभ चार्जको भ्यालु बढ्दै जाने, नेगेटिभ चार्ज डेभलप हुने, अरूबाट इलेक्ट्रोन गेन गर्यो नेगेटिभ चार्ज बढ्यो। अब पोजिटिभ चार्ज घट्नु पनि त रिडक्सन हो, decrease the positive charge, positive charge पनि घट्नु हो भने अब अघिकै इक्जाम्पललाई लिउँ, Cu plus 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 दुईवटा इलेक्ट्रोन यसले लियो भनेपछि त अब यो केमा जान्छ? यो केमा जान्छ? सियु जेरोमा जान्छ। पहिला सियु प्लस प्लस थियो, प्लस प्लस भनेको चाहिँ अरूलाई दुईटा इलेक्ट्रोन दिएको थियो। अब त्यो दुईटा इलेक्ट्रोन यसले लिने बित्तिकै यो केमा गयो त? जेरो लेभलमा गयो। भनेपछि चार्ज के भयो त? घट्यो, पोजिटिभ चार्ज घट्यो, +2 थियो, कतिमा गयो? जेरोमा गयो। यसै गरी हामीले हेर्न सक्छौँ एच प्लसले एउटा इलेक्ट्रोन गेन गर्यो भने के हुन्छ? यो एच हुन्छ। भनेपछि एच प्लस भनेको पहिला एउटा इलेक्ट्रोन के गरेको थियो? अरूलाई दिएको थियो। अब त्यो इलेक्ट्रोन यसले ल्याउने बित्तिकै के भयो त? एचमा गयो। यहाँ एउटा मात्रै चार्ज थियो, यहाँ कति? जेरो, यहाँ जेरो। भनेपछि त ओभरअलमा हेर्दा त रिडक्सन भनेको कि त नेगेटिभ चार्ज बढ्दै जानु पर्यो रिडक्सन हुनको लागि, कि चाहिँ पोजिटिभ चार्ज घट्दै जानु पर्यो, नेगेटिभ चार्ज बढ्दै जानु पर्यो, पोजिटिभ चार्ज घट्दै जानु पर्यो, यसलाई भन्छ रिडक्सन। भनेपछि त अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ एकपटक क्लासिकल कन्सेप्टलाई रिक्याप गरौँ। क्लासिकल कन्सेप्टले चाहिँ के भन्थ्यो रिडक्सनलाई भने हाइड्रोजन जोडिनु अथवा अक्सिजन घट्नु। अब यहाँ त हाइड्रोजन र अक्सिजनको कुरै आएन, यहाँ चाहिँ के आयो त? इलेक्ट्रोनको कुरा आयो। इलेक्ट्रोन गेन गर्यो, गेन गरेपछि नेगेटिभ चार्ज डेभलप भयो, इलेक्ट्रोन गेन गरेर नेगेटिभ चार्ज डेभलप हुने अथवा पोजिटिभ चार्ज चाहिँ के हुने? घट्दै जाने। पोजिटिभ चार्ज के हुने? घट्दै जाने। नेगेटिभ चार्ज के हुने? बढ्दै जाने। पोजिटिभ चार्ज चाहिँ घट्दै जाने, नेगेटिभ चार्ज बढ्दै जाने। यो प्रोसेसलाई भन्छ रिडक्सन। के भन्छ? रिडक्सन। अक्सिडेसन भनेको पोजिटिभ चार्ज बढ्ने, रिडक्सन भनेको नेगेटिभ चार्ज बढ्ने। अक्सिडेसन भनेको चाहिँ के रहेछ? डिक्रिज, नेगेटिभ चार्ज घट्दै जाने। रिडक्सन भनेको के रहेछ? पोजिटिभ चार्ज घट्दै जाने। यो रिलेसनलाई हामीले हेर्न सक्यौँ भने हामीले मोडर्न कन्सेप्टको थ्योरी चाहिँ राम्रोसँग बुझ्न सकिन्छ। यसपछि हामी लाग्न चाहन्छौँ, यसपछि हामी लाग्छौँ रिडक्स रियाक्सनमा। रिडक्स रियाक्सनमा के के हुन्छ भन्ने बारेमा हामी यसपछि चर्चा गर्नेछौँ।